आज फेरि म धेरै दिनपछि, भनौँ न धेरै दिनभन्दा पनि महिनै बित्यो होला, एउटा कविता लिएर आएको छु। कविताको शीर्षक चाहिँ नेपाली हो, अर्थात् नेपाली हो भनेर सोधिन्छ। यो कविता लेख्नुको पनि कारण छ क्या। यो चाहिँ मलाई दुई चार ठाउँमा सोधिएको प्रश्न हो, हैन। मलाई चाहिँ अब त्यो कतै न कतै पीडा हो कि जस्तो पनि लाग्छ। मैले मात्र नभएर अरूले पनि भोगिरहनु भएको छ कि। अनि मैले त्यसैलाई चाहिँ कविता लेखेँ। कविता चाहिँ यसरी सुरु हुन्छ है। अब मेरो अनुहार मेरो देशसँग मिलेन रे, मेरो अनुहार मेरो देशसँग मिलेन रे, त्यसैले हरेक गेटमा मेरो परिचय सोधिन्छ, नेपाली हो? म मुस्कुराउँछु, तर त्यो मुस्कान मेरो बानी होइन, मेरो बचाउ हो। किनकि म यही माटोमा जन्मिएको, यही धुलोले छोपिएको, यही भाषा सिकेर आफ्नो नाम उच्चारण गरेको मान्छे। तर मेरो अनुहारले मेरो देश बोकेन जस्तो लाग्छ उनीहरूलाई। पर्यटन स्थलमा टिकटभन्दा पहिले मेरो पहिचान काटिन्छ। म भित्रभित्रै देशबाटै झरेको जस्तो हुन्छु। कसैले बुझ्दैन, पहाडले मलाई हुर्कायो, नदीले मेरो कथा सुनेको छ र यो माटोले मेरो हरेक पाइला चिन्छ। तै पनि बारम्बार सोधिन्छ, नेपाली हो? त्यो प्रश्नमा जिज्ञासा छैन, त्यो प्रश्नमा जिज्ञासा छैन, स्वीकृति छ। त्यो प्रश्नमा जिज्ञासा छैन, स्वीकृतिको शर्त छ। म बोल्दिनँ धेरै, केवल यति भन्छु, हो। तर त्यो हो शब्दमा मेरो कागजको होइन, मेरो सहनशीलताको उत्तर हो। किनकि म नेपाली हुँ, अनुहारले होइन, घाउले चिनिएको छु। म नेपाली हुँ।